लिखु गाउँपालिकाका सम्मानित अध्यक्षज्यू, लिखु गाउँपालिकाका सम्मानित सदस्यज्यूहरू, लिखु गाउँपालिकाको यस गरिमामय गाउँ सभामा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्न उभिएको छु। नेपालको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीवनका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। लिखु आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। लिखु समाजको रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको योगदानको पुनः स्मरण गर्न चाहन्छु। मैले वर्तमान लिखु गाउँपालिकाको 8औं बजेट प्रस्तुत गरिरहँदा अर्थतन्त्रलाई गतिशील बनाउने गहन जिम्मेवारी बोध गरेको छु। विगत 7 वर्षको अथक प्रयासबाट हासिल भएको उपलब्धिको जगमा टेकेर विकास र समृद्धको यात्रालाई तीव्रता दिने मार्गमा हिम्मतका साथ ती उपलब्धिको रक्षा गर्दै चुनौतीको सामना गर्न सकिन्छ भन्ने लिखु गाउँ कार्यपालिकाको दृढ विश्वास छ। बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपाल सरकारको नीति तथा कार्यक्रम, बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम, विभिन्न विषयगत समितिका प्रतिवेदन, सङ्घ संस्था एवं विद्वत वर्ग साथै स्थानीय सरकारवाला तथा राजनीतिक दलहरूबाट प्राप्त राय सुझाव समेतलाई ध्यान दिएको छु। सम्मानित अध्यक्ष महोदय, सम्मानित सदस्यहरू, लिखु गाउँपालिकाको चालु आर्थिक वर्षको समग्र आर्थिक स्थितिको बारेमा संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सामाजिक प्रगति उत्साह पक्ष सामुदायिक विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न अतिरिक्त क्रियाकलाप शिक्षकको माध्यमिक विद्यालयमा व्यवस्था गरिएको छ। निशुल्क स्वास्थ्य सेवाका कारणले आधारभूत स्वास्थ्य सेवामा पहुँच बढेको छ। आधारभूत खानेपानी सुविधाको पहुँच अधिकतम जनसङ्ख्यामा पुगेको छ। सरसफाई सुविधा सबैमा पुगी लिखु गाउँपालिका खुला दिशामुक्त घोषणा भइसकेको छ। साथै पूर्ण खोपयुक्त गाउँपालिका समेत घोषणा भइसकेको छ। पूर्वाधार क्षेत्रको अवस्था समष्टिमा सन्तोषजनक छ। ठूला आयोजनामा लगानी गरिएकोले मध्य पहाडी लोकमार्ग जोड्ने अधिकांश लिङ्क सडकहरूको स्तरोन्नति भएको छ। सम्मानित अध्यक्ष महोदय, सम्मानित सदस्यहरू, अब म आगामी आर्थिक वर्ष 2081-82 को बजेटको उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने, उपलब्ध स्रोत, साधन, अवसर र क्षमताको परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने। सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील, समुन्नत एवं समृद्ध अर्थतन्त्र निर्माण गर्दै जाने। बजेटका उद्देश्य हासिल गर्न मैले निम्नानुसार क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकास गर्नु, नागरिकका लागि काम र रोजगारीका अवसर सिर्जना गर्नु, गुणस्तरीय र दिगो भौतिक पूर्वाधार निर्माण गर्नु, आर्थिक समृद्धिका लागि पूर्वाधार, कृषि, स्वास्थ्य र शिक्षाका कार्यक्रमहरूको विस्तृतीकरण गर्नु, दिगो पूर्वाधार विकास गर्न सडक, खानेपानी, सिँचाइ आदिको विस्तृत अध्ययनको माध्यमबाट निर्माण कार्य गर्नु, औद्योगिक ग्रामको स्थापना गरी दिगो औद्योगिकरणको थालनी गर्नु। सम्मानित अध्यक्ष महोदय, सम्मानित सदस्यहरू, आगामी आर्थिक वर्षको क्षेत्रगत बजेट विनियोजन गर्दा आर्थिक पुनरुत्थान हुने, तत्काल लाभ प्राप्त गर्न सकिने, आगामी आर्थिक वर्षमै सम्पन्न हुने र सेवा प्रवाहलाई प्रभावकारी बनाउने कार्यक्रमतर्फ मैले जोड दिएको छु। अब म लिखु गाउँपालिकाको विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि रु 42 करोड 71 लाख 93,650 रुपैयाँ विनियोजन गरेको छु। यस बजेट अन्तर्गत वित्तीय समानीकरणतर्फ रु 8 करोड 83 लाख 52 हजार रहेको छ भने सशर्त अनुदान वा विषयगत निकायको रु 19 करोड 59 लाख 71,500 रुपैयाँ रहेको छ। सशर्त अनुदान मध्ये सङ्घीय सरकारबाट प्राप्त हुने 18 करोड 32 लाख 59,500 र प्रदेश सरकारबाट 1 करोड 27 लाख 12 हजार रहेको छ। सङ्घीय राजस्व बाँडफाँडबाट 6 करोड 61 लाख र प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 40 लाख 70,150 रुपैयाँ अनुमान गरेको छु। प्रदेश विशेष अनुदान 50 लाख अनुमान गरेको छौँ। सङ्घीय समपूरक अनुदान 1 करोड 10 लाख र प्रदेशको समपूरक अनुदान 2 करोड गरी 3 करोड 10 लाख अनुमान गरेको छु। साथै आगामी आर्थिक वर्षमा कुल राजस्व आम्दानीमा आन्तरिक आयबाट रु 19 लाख र प्राकृतिक स्रोतबाट 79 लाख र प्राकृतिक स्रोतबाट 1 करोड 68 लाख सङ्कलन गर्ने अनुमान गरेको छु। यस गाउँपालिकामा प्राप्त अनुदान, राजस्व बाँडफाँड र आन्तरिक आयबाट प्राप्त हुने आयमध्ये चालुतर्फ रु 24 करोड 88 लाख 93,650 रुपियाँ र पुँजीगततर्फ रु 17 करोड 83 लाख रुपियाँ विनियोजन गरेको छु। वडा तहबाट नै यातायात सञ्जालको विकास, खानेपानीको व्यवस्था, शिक्षा, स्वास्थ्यको क्षेत्रको गुणस्तरीयता कायम लगायत अन्य क्षेत्रको विकास योजनाका लागि भौगोलिक अवस्थित क्षेत्रफल, मौजुदा पूर्वाधार सेवा सुविधा तथा अन्य सूचकका आधारमा जनसङ्ख्या, भूगोल सन्तुलित विकासलाई मध्यनजर गरी प्रत्येक वडामा 25 लाख विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ चौबुढाबाट फाँट सिँचाइ आयोजनाको लागि 26 लाख 60 हजार, वडा नम्बर 5 को कार्यालय माथिल्लो डाँडाको फुलबोटे हुँदै निरञ्जना मन्दिर जाने सडक आयोजनाको लागि 25 लाख 1 हजार, 1000 मेट्रिक टनको खाद्य गोदाम घर निर्माण गर्न 1 करोड 20 लाख, बगन बजार पाउदुरे धमला गाउँ जोड्ने सडक योजनाको लागि 25 लाख, सामुदायिक स्वास्थ्य इकाइ भवन अधुरो निर्माण योजनाको लागि 16 लाख विनियोजन गरेको छु। यसै गरी राक्से खरे भेडाचौर बमे भन्ज्याङ सडकको लागि 2 करोड 20 लाख, ढिकुरे पुल गैरी गाउँ 3 नम्बर वडा कार्यालय चापाबोट हुँदै ढाडफेदी सडकको लागि 2 करोड, सेराको डिल बतासे चौतारो आयुर्वेद हुँदै मकै चौर सडकको लागि 2 करोड, लिखु खोला नदी नियन्त्रण योजना लिखु 3 पट्टाबारीको लागि 50 लाख बजेट विनियोजन गरेको छु। विषयगततर्फ वित्तीय समानीकरणबाट कृषि, पशु, शिक्षा, युवा तथा खेलकुद र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। अब म आगामी आर्थिक वर्षको बजेटको कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। निरोगी नेपाल निर्माण नेपाल सरकारको मूल नीति अनुरूप निरोगी लिखु गाउँपालिका निर्माण हाम्रो कर्तव्य हुन आउँछ। स्वच्छ जीवन प्रणाली प्रवर्तन गरी लिखुवासीको रोग प्रतिरोधी क्षमता वृद्धि गर्न निरोधात्मक कार्य सञ्चालन गरिनेछ। स्वास्थ्य सेवामा प्रतिरोधात्मक र उपचारात्मक विधिलाई थप प्रभावकारी ढङ्गले निरन्तरता दिइनेछ। यसका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गर्भवती महिलाको घरमा झन्डा र हातमा अन्डा कार्यक्रमलाई निरन्तरता दिँदै गर्भवती महिलालाई सुत्केरी गराउन स्वास्थ्य संस्थासम्म लैजाने व्यवस्था गर्न एम्बुलेन्स यातायात खर्चको लागि बजेटको व्यवस्था गरेको छु। आयुर्वेदिक एवं प्राकृतिक चिकित्सा प्रणालीको प्रवर्धन गर्न रु 11 लाख विनियोजन गरेको छु। सम्मानित अध्यक्ष महोदय, सम्मानित सदस्यहरू, राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली विकास कार्यक्रमको मकै बाली प्रवर्धन कार्यक्रम सञ्चालन गर्न 7 लाख विनियोजन गरेको छु। पशु कार्यक्रम अन्तर्गत नयाँ बाख्रा पकेट विकास कार्यक्रम सञ्चालन गर्न रु 15 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालयका विद्यार्थीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै एक विद्यालय एक नर्स कार्यक्रमलाई क्रमशः विस्तार गर्न 13,92,000 विनियोजन गरेको छु। विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदान विद्यालय दिवा खाजा कार्यक्रम निरन्तरताको लागि 30,59,000 विनियोजन गरेको छु। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण एवं कार्य सम्पादनमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गर्न 22,94,000 विनियोजन गरेको छु। किशोरीहरूको प्रजनन स्वास्थ्यलाई मध्यनजर गर्दै सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क स्यानिटरी प्याड वितरण गर्न 6,31,000 विनियोजन गरेको छु। गाउँपालिका भवन निर्माणलाई उच्च प्राथमिकता दिई बजेट विनियोजन गरेको छु। गरिब पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको लागि गुनासो सुनुवाई अधिकारी मार्फत कार्यक्रम अगाडि बढाइनेछ। घरेलु हिंसाबाट पीडित तथा पारिवारिक विचलनमा परेका महिलाहरूको व्यवस्थापन तथा सेवा आवश्यकता सम्बोधन गर्न सेवा केन्द्रको व्यवस्था गरिएको छ। सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। उद्यमीको स्तरोन्नति गर्न आवश्यकता पहिचानको आधारमा पुनर्ताजगी र एडभान्स सिप विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्न 13 लाख विनियोजन गरेको छु। सम्मानित अध्यक्ष महोदय, सम्मानित सदस्यहरू, विपद व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायको सामाजिक, सांस्कृतिक र आर्थिक उत्थानको लागि कार्यक्रम सञ्चालन बजेटको व्यवस्था गरेको छु। सरकारी सेवा प्रवाहलाई छिटो, छरितो, पारदर्शी एवं प्रभावकारी बनाउन सूचना तथा प्रविधि विकासतर्फ आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण कार्यक्रमको लागि प्राथमिकता दिई बजेट व्यवस्था गरेको छु। पालिकाको सम्पूर्ण शाखा तथा वडा बजेटको व्यवस्था गरेको छु। वैदेशिक रोजगारमा गएका व्यक्ति, उनीहरूका परिवार र फर्केका व्यक्तिहरूलाई विदेशबाट प्राप्त विप्रेषण सिप र क्षमताको सदुपयोग गर्न, अन्य आर्थिक उपार्जनका कार्यक्रमहरूमा सहभागी हुन मनोसामाजिक तथा वित्तीय साक्षरता कक्षाहरू मार्फत सहजीकरण गर्न बजेटको व्यवस्था गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कामका लागि पारिश्रमिक अनुदानको लागि 48,44,000 बजेटको व्यवस्था गरेको छु। एकीकृत महिला स्वास्थ्य तथा प्रजनन स्वास्थ्य कार्यक्रम अन्तर्गत मातृ तथा नवशिशु कार्यक्रमको लागि 15,40,000 बजेटको व्यवस्था गरेको छु। युवाहरूलाई खेलकुदमा प्रोत्साहन गर्न बजेटको व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा आधारित पुनर्स्थापना सहयोग कार्यक्रमको लागि 3 लाख बजेटको व्यवस्था गरेको छु। बाल विवाह अन्त्यका लागि समुदाय परिचालन कार्यक्रम, बाल मैत्री स्थानीय तह घोषणा प्रोत्साहन कार्यक्रम र बाबुआमा विहीन बालबालिका संरक्षण कार्यक्रम गर्न प्राथमिकता दिई बजेट व्यवस्था गरेको छु। सम्मानित अध्यक्ष महोदय, सम्मानित सदस्यहरू, लिखु गाउँ कार्यपालिकाले राजनीतिक, सामाजिक, आर्थिक उपलब्धिहरूलाई संरक्षण गर्दै थप उन्नत बनाउने र महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रहरूलाई पुनर्जीवन दिई विकास निर्माणलाई तीव्रता दिने अठोटका साथ आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छ। प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट उच्च दरको उपलब्धि हासिल हुनेछ। महामारीको असर न्यून गर्दै सामाजिक आर्थिक क्षेत्र थप गतिशील हुनेछ। पारस्परिक सम्मान र अवसरसहित सामाजिक न्याय कायम हुनेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने योगदान पुग्नेछ। मैले नीति, बजेट तथा कार्यक्रम तर्जुमा गर्दा ग्रामीण स्वास्थ्यको सुधार, वातावरण मैत्री, ग्रामीण पूर्वाधार विकास, रोजगारीको प्रवर्धन, ग्रामीण गरिबी न्यूनीकरण, विपद व्यवस्थापन, दिगो आर्थिक विकास तथा सडक निर्माण एवं यातायातको सञ्जाल मार्फत नागरिकका कष्टकर दैनिकीलाई सहज स्थितिमा बदल्ने आधारको रूपमा लिएको छु। अन्त्यमा आजको यस गरिमामय नीति तथा कार्यक्रम र बजेट सार्वजनिकरण कार्यक्रममा आफ्नो उपस्थिति जनाएर अमूल्य समय दिनुहुने विशिष्ट महानुभावहरू, योजना तथा कार्यक्रम छनौट तथा तयार गर्न सहयोग पुर्याउने हुने गाउँसभा सदस्यज्यूहरू, राजनीतिक दल, कर्मचारीज्यूहरू, स्थानीय जनता, सङ्घ संस्था लगायत सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो कार्यव्यस्तताको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।